हजुर, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त? ताला त लागिहाल्यो, के भन्नुहुन्छ?
ताला त लागिसक्यो होइन।
हजुर,
अब
अब उहाँहरूको आफ्नो के प्लानिङ होला त्यो अनुसारले यहाँ बन्द गर्छ। तर त्योबाट प्रि इन्फर्म भएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
त्यही त मैले एक महिनापछि यो मेरो पहिलो भिडियो नै हुनुहुन्छ। के बोल्न इच्छा छ भने यसो बोलिदिनु होला होइन, दुःख त लागेकै छ। जय श्रीराम। म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बरबरी गुरु च्यानलमा हार्दिक स्वागत गर्दछु। एक महिनाको लामो अन्तरालपछि म हजुरहरूसँग सामु पुनः उपस्थित भएको छु। आजको चाहिँ विषयवस्तु अलि नयाँ भएकोले हेर्दै जानु, भिडियो हेर्दै गर्नुहोला। हस् साथीहरू, म अहिले शहीद शुक्र माध्यमिक विद्यालयको चाहिँ प्राङ्गणमा छु। यहाँ हजुरहरूले यो सटरहरू हेर्दै जानुभयो होला। भर्खर महानगरपालिकाको कर्मचारीहरू आउनु भएर चाहिँ सबै सटरमा ताला लगाइदिएको अवस्था छ अहिले। अब यो नोटिस त महानगरपालिकाले स्कुललाई चाहिँ नि 6 महिना पहिले नै दिएको भन्ने जानकारीमा सुन्नमा आएको छ, तर स्कुलबाट चाहिँ नि उहाँहरूलाई चाहिँ जानकारी चाहिँ दिएको छैन। 3 दिन अगाडि सटर खाली गरिदिनु भनेर चाहिँ जानकारी आयो। 3 दिनमा चाहिँ सटर खाली गरेर उहाँहरू कहाँ जाने? अब यो त सोच्ने नै अवस्था छ। अब ताला लाग्दैन होला भन्ने ताला लाग्यो सटरमा, ताला चाहिँ लागिसकेको छ। यस विषयमा म यहाँको व्यापारीहरूसँग कुरा गर्न चाहन्छु, उहाँहरू के भन्नुहुन्छ हजुरहरू हेर्दै जानुहोला। साथीहरू, 6 महिना पहिले चिठी पठाएको भनेर बारम्बार महानगरपालिकाको कर्मचारीहरूले भनिरहनु भएको छ। यो जानकारी प्रत्येक सटर व्यवसायीलाई म्याकिङ गर्नुको साथै बैठकमा पारित गर्नुभएको भए सम्बन्धित वडा अध्यक्ष मार्फत सबैलाई जानकारी हुने थियो होला। मेयर बालेनजीको जताततै झन बढी जय जयकार हुने थियो। अहिले सुन्नुहोस् र हेर्नुहोस् त व्यापारीहरूको चित्कार।
अनि यत्रो पसल हामीले जान सकिन्छ? बालबच्चा सानो हामीले यहीँबाट पहिलाको हाम्रो।
थाहा छैन यसमा।
हजुर नमस्ते, तपाईँ पसल थियो हजुरको यहाँ?
नमस्ते, मेरो केही थाहा थिएन, म यहाँको टिचर हो।
पसल थिएन? ए टिचर हुनुहुन्छ? ए हस् बहिनी नमस्ते। ताला त लागिसक्यो, यस विषयमा तपाईँ केही भनिदिनुहोस् न दुई चार शब्द।
नमस्ते। लागिसक्यो सर। अब ताला
हजुर, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त? ताला त लागिहाल्यो, के भन्नुहुन्छ?
त लागिसक्यो होइन।
हजुर,
अब 6 महिना त अगाडि नोटिस आएको नि,
त्यो अलिकति पनि थाहा भएन तपाईँलाई 6 महिना अगाडि नोटिस आइसकेको छ भनेर?
थाहा भएको भए त हामी यस्तो आज दिन देख्नै पर्थ्यो नि सर।
करिब करिब काठमाडौँमा चाहिँ नि 526-27वटा चाहिँ सटर छ अरे, तपाईँलाई मात्रै समस्या परे होइन। चाहिँ नि बालबच्चा लगाएर चाहिँ करिब करिब 5000 परिवार चाहिँ यो अप्ठ्यारो परेको छ होइन।
सबैलाई पर्यो, अप्ठ्यारो पर्यो सबैलाई, सबैलाई
अब घरबार विहीनै भयो भनेको, दानापानीबाट विहीन र घरबार विहीन भने जस्तै भयो, किनभने एउटा सटर भनेको चाहिँ नि उसको दानापानी त्यसैबाट चलिरहेको छ।
हो नि। त्यसैबाट चलिरहेको थियो हाम्रो। अब त्यत्रो त्यत्रो घरबाट हामी त भाडा दिएर बसिरहेको थियो नि। 6 महिना नोटिस आएको, तर हामीलाई 1 महिना अगाडि पनि जानकारी दिएको भए
यसको बदमासी कस्तो होला, कसको बदमासी होला त यो?
सरको, अरू कसको, स्कुलको।
सर एकजना मात्रै होला र अरू पनि त मिलीभगत होला नि त।
अब एकजना त सबै मिले होला नि सर, एकजनाले त हुँदैन नि सर। स्कुल एउटा मन्दिर हुन्छ, मन्दिर हुन्छ होइन।
हजुर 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 हजुर,
अनि मन्दिरले चाहिँ यस्तो गर्ने, मान्छे भगवान्को रूपमा मन्दिर भएको ठाउँमा यस्तो अन्याय गर्नुहुन्छ
हस् हस्। मेरो सहानुभूति छ तपाईँहरूप्रति। म त के भन्न सक्ने अवस्थामा छैन, हुन त कसैले पनि के भन्न सक्दैन, महानगरपालिकाको आदेश हो अरे। अब 6 महिनाको समय भनेको धेरै हो।
होइन त।
यदि 6 महिना पहिले उहाँलाई बालेनजीलाई चाहिँ यस विषयमा केही भन्न मिल्दैन होइन, उहाँको गल्ती मैले देख्दिनँ।
महानगरको त हामीले गल्ती दिइरहेको छैन नि सर। हामी त बालनजीको लागि केही ऊ छैन दुःख त, तर हामी सरको लागि मात्रै हुन्छ।
हजुर
जब 6 महिना अगाडि नोटिस आएको त हामीलाई त जानकारी दिएको भए त हाम्रो यस्तो दिन देख्नु पर्ने थियो नि आज।
हजुर हजुर हजुर, हस् धन्यवाद।
ए thank you sir.
साथीहरू चाहिँ नि शहीद शुक्र माध्यमिक विद्यालयमा करिब चाहिँ 22वटा सटर छ, 22वटा सटरमा ताला लागेको अवस्था छ।
सोचौँला भन्दा भन्दा 3 दिन त भयो दिएको, अनि सोच्न पाएको।
यो सटरमा व्यापार गर्ने अब दाजुभाइ दिदीबहिनीहरूको चाहिँ हालत बेहाल छ। अब के गर्ने, रुन हाँस्नुपर्ने अवस्था छ। यो भाँडाकुँडाको पसल चाहिँ नि आज नै खाली गरेर चाहिँ हटाउँदै हुनुहुन्छ कि केही बोलिदिनुहुन्छ भाइ? केही बोलिदिनुहुन्छ? जुन यो खाली गराउनु भयो यस विषयमा केही बोल्नुहुन्छ? कसैप्रति आफ्नो गुनासो छ भने यसो राखिदिनु होला।
हुन मनको भडास राख्ने छ भने चाहिँ राखिदिनु होला। यो खाली हुँदैछ। नमस्ते, केही बोलिदिनुहुन्छ?
नमस्ते। हजुर।
यहाँ मतलब युट्युबमा हो, युट्युबमा हाल्ने हो, के बोलिदिनुहुन्छ?
ए, हाम्रो यो महानगरपालिकाले यहाँ
दुई शब्द केही बोलिदिनुहोस् न।
उहाँले बोलिदिनुहुन्छ, मलाई त हेल्प गर्न आएको।
हो,
ठिक छ, अब उहाँहरूको आफ्नो के प्लानिङ होला त्यो अनुसारले यहाँ बन्द गर्छ। तर हामीलाई चाहिँ स्कुलबाट प्री इन्फर्म भएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
त्यही त मैले पनि थाहा पाएँ, अस्ति थाहा पाएको 3 महिनाको होइन, आज सुने मैले 6 महिनाको।
हजुर हजुर।
अब पद्मोदय स्कुलमा चाहिँ नि 6 महिना पहिले नै सङ्केत पाएको थियो अरे होइन, उहाँहरू चाहिँ ढुक्कले बसिरहनु भएको छ कि छोड्नु पऱ्यो छोडौँला भनेर।
अनि ए हजुर, ए थाहा छैन हामीलाई चाहिँ 3 दिन अगाडि भने हो।
अब यहाँ चाहिँ केही पनि थाहा पाउनु भएको छैन अरे होइन। मैले पनि 3 दिन अगाडि नै थाहा पाएको हो।
अनि आइतबार चाहिँ आज चाहिँ लास्ट डेट भनेर त लास्ट डेट भनेर पनि 12 बजीसम्म त उहाँलाई टाइम दिनु पर्थ्यो नि त।
हजुर हजुर हजुर।
एक्कासी आएर तुरुन्तै फेरि ताला
होइन, वडाबाट कुराकानी गर्न जाने टाइम बढाउनको लागि भन्ने कुरा मैले हिजो सुनेको थिएँ।
होइन, कुरा गर्न पनि जानुभयो हो, उहाँहरूलाई पनि थाहा छैन अरे, उहाँहरू पनि अनभिज्ञ नै हुनुहुन्थ्यो कि।
ए ए ए
अनि उहाँहरू गएर त्यहाँ नगरपालिकामा बालेन सरसँग भेट्न जानुभएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ एक हप्ताको लागि चाहिँ एक्सटेन्ड गरिदिनु भएको छ, एक हप्ताको लागि दिनुभएको छ।
ए एक हप्ताको लागि सिर्फ सामान सार्नको लागि।
तर यहाँ सामान तर के गर्यो भने उहाँहरूले आफ्नो तालचा लगाइदिनु भयो क्या। तालचा लगाउने पनि कुनै पसलमा लगाउने, कुनै नलगाउने। अब हाम्रो
होइन, तालचो लगाएर साँचो त माथि दिएर रहेछ नि, खोल्न चाह्यो भने चाहिँ खोलाउन सकिने रहेछ।
दिएको छ, तर यहाँको सरहरू चाहिँ अब उहाँहरू त स्कुल आवर्समा मात्र बस्ने भयो।
हजुर हजुर हजुर।
अब हामीले
हामीलाई बिहान बेलुकाको लागि पनि चाहियो।
त अब यो फर्निचर्सहरू भनेको त हाम्रो फेरि हाम्रो एरिया कस्तो भनेको बेलुका मात्रै खुल्ने भएको भएर सामानलाई चाहिँ हामीलाई प्रब्लम भयो।
बिहान र बेलुका मात्रै सामान लानलाई बिहान र बेलुका। हजुर हजुर
अब त्यो एउटा चाहिँ उहाँहरूले सहजीकरण गरिदिनु भए भए हुन्थ्यो।
हजुर।
अब तपाईँको यो युट्युब मार्फत उहाँहरूकोमा पुग्दै हुन्थ्यो हामीलाई।
मैले पनि यही कुरा पुगोस् भनेर नि केही यो भिडियो बनाउन खोजेको हो।
हजुर, अरूसम्म ठिक छ। उहाँहरूले अब देशको लागि राम्रो गर्न लाउनु भएको छ भने त हामीलाई त केही प्रब्लम छैन, उहाँहरूलाई सपोर्ट गर्छौँ हामीले पनि, उहाँहरूलाई सपोर्ट गरेर नै भोट दिएर उहाँहरू
अब हजुरको चाहिँ बालेन सरप्रति चाहिँ नि विरोध छैन, स्कुलप्रति विरोध छ।
छैन होइन, हामीले त भोट नै उहाँलाई दिए हो, चेन्ज त चाहेकै हो नेपालमा।
हजुर
अब हामीले के भने अब स्कुलबाट इन्फर्मेसन नआएको होला सायद, त्यही बुझ्छु।
हजुर हजुर
उहाँहरूलाई चाहिँ हामीले चाहिँ सरहरूसँग कुरा गरेँ, उहाँहरूलाई त आश्विनदेखि नै तपाईँहरूलाई इन्फर्म आइसकेको यहाँ स्कुलमा, स्कुलको बदमासी भन्नुहुन्छ कि उहाँहरूले चाहिँ।
हजुर हजुर।
अब हामीलाई चाहिँ 3 दिन अगाडि मात्र खबर आयो।
हस् हस्, धन्यवाद।
हस्, thank you.
ल, यो कुरो के हो भनेर बुझ्न चाहनुभएको थियो होइन।
हजुर हजुर।
म कुरो यो बुझाउन चाहन्छु कि मैले पनि 3 दिन अगाडि मात्रै थाहा पाएँ। 3 दिन अगाडिको मैले मेरो छानबिनबाट मैले के पत्ता लगाएँ भने महानगरपालिकाबाट स्कुलमा यो खाली गराउनु पर्छ, तब तपाईँहरू अहिलेदेखि व्यवस्था गर्नु भनेर 6 महिना पहिले नै पत्र आएको थियो अरे स्कुलको लागि होइन। स्कुलमा पत्र आएको थियो अरे। अब स्कुलमा पत्र आयो, स्कुलमा पत्र आएर पनि उहाँले चाहिँ यहाँ बस्ने चाहिँ यो व्यापारीहरूलाई चाहिँ जानकारी दिनु भएन।
ए
अब किन जानकारी दिनु भएन उहाँहरूको सञ्चालक समितिबाट, हेड सरबाट, त्यो त मलाई थाहा भएन होइन। अब जहाँसम्म मेरो बुझ्नमा आएअनुसारले चाहिँ अब भाडा लिइरहनु भएको छ 15-20 हजार, 15-20 हजार भाडा लिइरहनु भएको छ र चाहिँ यहाँ चाहिँ अब देखाउनु भएको छ 5-6 हजार 7 हजार मात्रै देखाउनु भएको छ भन्ने कुरो चाहिँ नि मैले सुनेर यो कुरो चाहिँ नि महानगरपालिकामा हाम्रो मेयर साहब कहाँ पुगेको कारणले चाहिँ नि यो देश विकासको लागि हुनुपर्ने सरकारी धन होइन हिनामिना भइरहेछ, बिचमा भ्रष्टाचार भइरहेछ, किन यो भ्रष्टाचारलाई रोक्नु पर्यो भनेर उहाँले आफ्नो नीतिबाट चाहिँ नि गर्नुभयो। अब यस विषयमा चाहिँ नि मेरो राय चाहिँ नि यो छ, ठिकै उहाँले जे गर्नुभएको छ ठिकै गरिरहनु भएको छ एक किसिमले, तर ठिक हुँदाहुँदै पनि अब यो व्यापारीहरू कहाँ जान्छन् 3 दिनमा?
ए, 3 दिन मात्र टाइम दिएको रे,
यो 3 दिनमा होइन, उहाँले त 6 महिना पहिले नै नोटिस दिनुभयो, स्कुलले 3 दिनको टाइम दिनुभयो, व्यापारीले थाहा पाएको 3 दिन अगाडि।
तर व्यापारीहरूले थाहा पाएको। ए,
यो व्यापारीहरू 3 दिनमा कहाँ जान्छन्? एक त चाहिँ काठमाडौँमा सटर पाउन गाह्रो छ, त्यसो सटर मात्रै होइन, अहिले त कोठा भाडा पनि पाउन गाह्रो छ बागबजारमा विशेष गरेर।
त्यो त गाह्रो भयो।
अब हजुर बागबजारको पासी हुनुभएकोले हजुरलाई थाहा होला होइन, त्यही हो कुरो, अब बुझ्नुभयो होइन।
ए, हस् धन्यवाद।
हस्, धन्यवाद। खाली गरेर कता लग्दै हुनुहुन्छ पसल?
हजुर।
पसल खाली गरेर कता लग्दै हुनुहुन्छ?
खाली गरेर चाहिँ अब के
मैले थाहा पाएको 3 दिन अगाडि हो, 3 दिन अगाडिदेखि मलाई पनि दुःख लागिरहेछ। त्यही भएर चाहिँ नि मैले चाहिँ यसो सोच्नु चाहिँ एउटा भिडियो बनाइहालौँ होइन।
हजुर
मैले 1 महिनादेखि भिडियो बनाइरहेको छैन, मलाई सन्चो नभएर भिडियो बनाउन पाइरहेको थिएन। 1 महिनापछि यो मेरो पहिलो भिडियो नै हुनुहुन्छ।
हजुर
के बोल्नु इच्छा छ भने यसो बोलिदिनु होला होइन, दुःख त लागेकै छ।
हुन्छ। म चाहिँ यहाँ चाहिँ बसिरहेको थिएँ 30 साल भइसक्यो होइन, 30 वर्ष।
कति वर्ष भयो यो ठाउँमा?
यहाँ चाहिँ 30 वर्ष हुन लागिसक्यो मैले चाहिँ होइन, यहाँ बसेको 30 वर्ष हुन लागिसक्यो।
बा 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 हजुर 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 हजुर
अब आएर चाहिँ एक्कासी चाहिँ अब तपाईँले भन्नुभयो जब चाहिँ 3 दिनको टाइम दियो हामीलाई चाहिँ 3 दिनको टाइममा चाहिँ हामीले अन्यलमा पारिदियो कि अन्यलमा पारिदियो, यताउता कता जाउँ कता जाउँ भइरहेछ।
हजुर
अब चाहिँ अब कोठा खोज्नुपर्छ, 7 दिनको टाइम दिएछ।
हजुर।
अब कोठा खोजेर चाहिँ कोठामा लगेर चाहिँ राखिदिन्छु के होइन।
ए, 7 दिनसम्म चाहिँ टाइम दिनुभएको छ सामान निकाल्नको लागि।
यो चाहिँ हामीले चाहिँ जानकारी पाए अनुसार 6 महिनादेखि चाहिँ जानकारी दिएको भन्ने जानकारी थियो। जम्मा हामीलाई चाहिँ टाइम चाहिँ जम्मा 3 दिन मात्रै टाइम दिएछ स्कुलले।
हस्, धन्यवाद।
हस्,
मेयर बालेनजीको चमत्कार स्वरूप राम्रा राम्रा चित्रहरू भित्तामा हेर्दै यो दुःखदायी घडी बिर्सँदै बाँच्नु परेको छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र साथै सब्सक्राइब गरिदिनु होला। हस् त।